दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तोता दगाली तारा समर्पणको सम्पूर्ण साहित्यिक प्रिय मनहरूलाई हार्दिक नमन, साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउँदै म आज पनि फेरि उपस्थित भएको छु हजुरहरूमाझ एक सर्जक लिएर, जसका केही रचनाहरू लिएर, एक सर्जकका रचनाहरू, गजल, मुक्तकहरू वाचन गर्ने अभिप्रायले म उपस्थित भइसकेको छु। सम्पूर्णलाई यही जानकारीका साथै हाम्रो च्यानललाई, हाम्रा भिडियोहरूलाई मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, मन नपरे डिसलाइक पनि गर्न सक्नुहुनेछ। र हजुरको इच्छा हो, हजुरको माया, साथ, सल्लाह, सपोर्ट नै हामीलाई अगाडि बढ्ने क्षमता प्रदान गर्नेछ र हामी आफूलाई पनि निखार्नेछौँ, हजुरहरूलाई मनोरञ्जन पनि दिनेछौँ। केही सिक्नुहोस्, केही सिकाउनुहोस्, यही चाहन्छौँ। साहित्यलाई माया गर्नुहुने सम्पूर्ण साहित्य मन प्रिय मनहरूलाई फेरि पनि आभार प्रकट गर्दै म आजको बसाइका रचनाहरूतिर लाग्छु। आजको बसाइमा हुनुहुन्छ राम शर्मा प्रवासबाट। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल, वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल, सुन्दै मुटु धडक धडक धड्कोस् र पो गजल। वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल, सुन्दै मुटु धडक धडक धड्कोस् र पो गजल। उपस्थिति सबैजना नतमस्तक होउन् देख्दा, उपस्थिति सबैजना नतमस्तक होउन् देख्दा, केही भन्ने शब्द मुखमै अड्कोस् र पो गजल। वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल। गहभरि आँसुले भावविह्वल हुन थाल्दै, गहभरि आँसुले भावविह्वल हुन थाल्दै, टाउको पनि चडक चडक चड्कोस् र पो गजल। वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल। मतला र सबै शेरका वजनदार अर्थहरूले, मतला र सबै शेरका वजनदार, सबै शेरका वजनदार, मतला र सबै शेरका वजनदार अर्थहरूले, मतला र सबै शेरका वजनदार अर्थहरूले, छिया छिया भई मन भड्कोस् र पो गजल। वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल। नयाँ सर्जक उत्साहित हुने भावनामा बहकेर, अन्तिम शेर, नयाँ सर्जक उत्साहित हुन भावनामा बहकिएर, पाठक वृन्दलाई केही खड्कोस् र पो गजल, पाठक वृन्दलाई केही खड्कोस् र पो गजल। वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल, सुन्दै मुटु धडक धडक धड्कोस् र पो गजल। वाचन गर्दा परर र ताली पड्कोस् र पो गजल, सुन्दै मुटु धडक धडक धड्कोस् र पो गजल, सुन्दै मुटु धडक धडक धड्कोस् र पो गजल। सुन्दर मनै धड्किने गजलका लागि धन्यवाद दिन चाहन्छु। राम शर्मा हुनुहुन्थ्यो प्रवासबाट। उहाँको अर्को गजल, केही गजलहरू छन् उहाँका, बहरमा या छन्दमा छन्। म लय त जानिँदैन, सिक्दैछु। सरर सरस्वती पढ्न चाहेँ, माफी चाहन्छु यसको लागि। चाहनाहरू बाँधेर मर्नुको के अर्थ, चाहनाहरू बाँधेर मर्नुको के अर्थ, हरि हरि भन्दै बुर्की छर्नुको के अर्थ, चाहनाहरू बाँधेर मर्नुको के अर्थ, हरि हरि भन्दै बुर्की छर्नुको के अर्थ, बाचुन्जेल खाना नै नपाई मरेपछि, बाचुन्जेल खाना नै नपाई मरेपछि, मुखमा घिउ चामल भर्नुको के अर्थ, चाहनाहरू बाँधेर मर्नुको के अर्थ। पाखुरी बस्दा सहारा नदिने बेकार, पाखुरी बस्दा सहारा नदिने बेकार, पिण्ड बटारेर श्राद्ध गर्नुको के अर्थ, चाहनाहरू सधैँ मरेर, चाहनाहरू बाँधेर मर्नुको के अर्थ। वृद्धमा आश्रम छोड्ने देहान्तपछि, वृद्धमा आश्रम छोड्ने देहान्तपछि, पितृ भनेर शरण पर्नुको के अर्थ, चाहनाहरू बाँधेर मर्नुको के अर्थ। मृत्युपछि जीवित रहन कर्म गर, अन्तिम शेर, मृत्युपछि जीवित रहन कर्म गर, धर्म गर्न देवघाट झर्नुको के अर्थ, चाहनाहरू बाँधेर मर्नुको के अर्थ, हरि हरि भन्दै बुर्की छर्नुको के अर्थ, हरि हरि भन्दै बुर्की छर्नुको के अर्थ। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि। अब फेरि उहाँको अर्को गजल छ। जिन्दगीमा गर्नु नै पर्ने कुरा धेरै छन्, जिन्दगीमा गर्नु नै पर्ने कुरा धेरै छन्, सफल हुने लक्षणहरू अधुरा धेरै छन्। जिन्दगीमा गर्नु नै पर्ने कुरा धेरै छन्, सफल हुने लक्षणहरू अधुरा धेरै छन्। कल्पना र अपेक्षा नै मरणासन्न हुँदा, कल्पना र अपेक्षा नै मरणासन्न हुँदा असीमित आशाहरू टुहुरा धेरै छन्। जिन्दगीमा गर्नु नै पर्ने कुरा धेरै छन्। केही गर्न भन्दा पनि बाँच्नको लागि, केही गर्न भन्दा पनि बाँच्नको लागि सङ्घर्ष गर्ने मैदान साँघुरा धेरै छन्। जिन्दगीमा गर्नुपर्ने कुरा धेरै छन्। तरवारले कलमको अभिनय गर्दै, तरवारले कलमको अभिनय गर्दै पिठ्यौँ पछि ताक्ने यहाँ छुरा धेरै छन्। तरवारले कलमको अभिनय गर्दै पिठ्यौँ पछि ताक्ने यहाँ छुरा धेरै छन्। जिन्दगीमा गर्नु नै पर्ने कुरा धेरै छन्। परिवर्तित बिउ छर्न खोज्दा समाजमा, परिवर्तित बिउ छर्न खोज्दा समाजमा, परिवर्तित बिउ छर्न खोज्दा समाजमा, अन्तिम शेर, परिवर्तित बिउ छर्न खोज्दा समाजमा खुट्टा तानी लडाउने पाखुरा धेरै छन्, खुट्टा तानी लडाउने पाखुरा धेरै छन्। जिन्दगीमा गर्नु नै पर्ने कुरा धेरै छन्, सफल हुने लक्ष्यहरू अधुरा धेरै छन्, सफल हुने लक्ष्यहरू अधुरा धेरै छन्। सुन्दर गजलको लागि राम शर्मा सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब उहाँको अर्को गजल छ। खोक्रा भाषण र नाराले सकेको देश मेरो, खोक्रा भाषण र नाराले सकेको देश हो मेरो, आफ्ना आफ्नै पाराले सकेको देश हो मेरो। खोक्रा भाषण र नाराले सकेको देश हो मेरो, आफ्ना आफ्नै पाराले सकेको देश हो मेरो। आफूलाई बङ्गला गाडी चढाउनलाई खाडी, आफूलाई बङ्गला गाडी युवाहरूलाई खाडी, आफूलाई बङ्गला गाडी युवाहरूलाई खाडी पठाउने भातमाराले सकेको देश हो मेरो। खोक्रा भाषण र नाराले सकेको देश हो मेरो। चोर डाका जाली फटाहा दलाली र भ्रष्टाचारी, चोर डाका जाली फटाहा दलाली र भ्रष्टाचारी, धर्मी अधर्मीहरू साराले सकेको देश हो मेरो। खोक्रा भाषण र नाराले सकेको देश हो मेरो। जनतालाई आश्वासन र सपना देखाउने मात्रै, जनतालाई आश्वासन र सपना देखाउने मात्रै, जनतालाई आश्वासन र सपना देखाउने मात्रै, हात्तीका देखाउने दाराले सकेको देश हो मेरो। खोक्रा भाषण र नाराले सकेको देश हो मेरो। गमलामा धान रोपेर हिलोमा सेल्फी लिन पुग्ने, गमलामा धान रोपेर हिलोमा सेल्फी लिन पुग्ने, गमलामा धान रोपेर हिलोमा सेल्फी लिन पुग्ने नेता नामका हुतियाराले सकेको देश हो मेरो। अन्तिम शेर थियो। गमलामा धान रोपेर हिलोमा सेल्फी लिन पुग्ने नेता नामका हुतियाराले सकेको देश हो मेरो। खोक्रो भाषण र नाराले सकेको देश हो मेरो। आफ्ना आफ्नै पाराले सकेको देश हो मेरो। आफ्ना आफ्नै पाराले सकेको देश हो मेरो। सुन्दर मार्मिक गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँका केही मुक्तकहरू छन्। के भयो खै आज साह्रै मन नै खिन्न भो, के भयो खै आज साह्रै मन खिन्न भो, सिसा झैँ टुक्रियो मुटु भिन्न भिन्न भो। उत्साह र उमङ्गहरूमा हर्षित थिएँ तर, उत्साह र उमङ्गहरूमा हर्षित थिएँ तर, पछारिदियौ आकाङ्क्षा सबै छिन्न भिन्न भो। के भयो खै आज साह्रै मन खिन्न भो। धन्यवाद दिन चाहन्छु। उहाँको अर्को मुक्तक। बोल्ने आग्रह गर्दाखेरि भेटी पठायौ, बोल्ने आग्रह गर्दाखेरि भेटी पठायौ, फिर्ता गर्यौ याद मारी मेटी पठायौ। बोल्ने आग्रह गर्दाखेरि भेटी पठायौ, फिर्ता गर्यौ याद मारी मेटी पठायौ। भावनाको संसारमा चुर्लुमै डुबीमा, भावनाको संसारमा चुर्लुमै डुबीमा, शरण पर्दा पनि गला रेटी पठायौ। बोल्ने आग्रह गर्दाखेरि भेटी पठायौ, फिर्ता गर्यौ याद मारी मेटी पठायौ। सुन्दर मुक्तकका लागि फेरि पनि धन्यवाद। उहाँको तेस्रो मुक्तक। नछेडेको ढुङ्ग्रो कहीँ चल्ती हुन्छ र, नछेडेको ढुङ्ग्रो कहीँ चल्ती हुन्छ र, नछेडेको ढुङ्ग्रो कहीँ चल्ती हुन्छ र, कसैलाई माया गर्नु गल्ती हुन्छ र। नछेडेको ढुङ्ग्रो कहीँ चल्ती हुन्छ र, कसैलाई माया गर्नु गल्ती हुन्छ र, मरिजाँदा लैजानु केही छैन आखिर, मरिजाँदा लैजानु केही छैन आखिर, कात्रोमा पैसा राख्ने खल्ती हुन्छ र, नछेडेको ढुङ्गो कहीँ चल्ती हुन्छ र, कसैलाई माया गर्नु गल्ती हुन्छ र, कसैलाई माया गर्नु गल्ती हुन्छ र, हुँदैन पक्कै पनि। धन्यवाद दिन चाहन्छु सुन्दर मुक्तकहरूका लागि। अब भने उहाँको अन्तिम गजल आजको बसाइमा। आत्महत्या गर्ने हो कि मेरो कथा सुनाऊ भने, आत्महत्या गर्ने हो कि मेरो कथा सुनाऊ भने, आत्महत्या गर्ने हो कि मेरो कथा सुनाऊ भने, झुन्डिएर पो मर्ने हो कि मेरो कथा सुनाऊ भने। थाहा छैन खै हाँस्दछौ या रुने हौ दुखी बनी, थाहा छैन खै हाँस्दछौ या रुने हौ दुखी बनी, पीडाले मन भर्ने हो कि मेरो कथा सुनाऊ भने, आत्महत्या गर्ने हो कि मेरो कथा सुनाऊ भने। वास्तविकता लेखौँ कति ग्रन्थ नै बन्छ साँच्चै, वास्तविकता लेखौँ कति ग्रन्थ नै बन्छ साँच्चै, तिमी मूर्छा पर्ने हौ कि मेरो कथा सुनाऊ भने, आत्महत्या गर्ने हौ कि मेरो कथा सुनाऊ भने। दर्दनाक असिनाले चुट्यो भने फुल्न नपाई, दर्दनाक असिनाले चुट्यो भने फुल्न नपाई, कोपिलामै झर्ने हौ कि मेरो कथा सुन्यौ भने, आत्महत्या गर्ने हो कि मेरो कथा सुन्यौ भने। अभागीको सबै व्यथा भन्दा भन्दै झिझिएर, अन्तिम शेर आजको बसाइमा अन्तिम गजलको अन्तिम शेर राम शर्मा प्रवासबाट हुनुहुन्छ, उहाँको गजलमा छु। आत्महत्या गर्ने हो कि मेरो कथा सुनाऊ भने, झुन्डिएर पो मर्ने हो कि मेरो कथा सुनाऊ भने, अभागीको सबै व्यथा भन्दा भन्दै झिझिएर, अन्तिम शेर, अभागीको सबै व्यथा भन्दा भन्दै झिझिएर, पर पर पो सर्ने हो कि मेरो कथा सुनाऊ भने, पर पर पो सर्ने हो कि मेरो कथा सुनाऊ भने, आत्महत्या गर्ने हो कि मेरो कथा सुनाऊ भने, झुन्डिएर पो मर्ने हो कि मेरो कथा सुनाऊ भने, झुन्डिएर पो मर्ने हो कि मेरो कथा सुनाऊ भने। सुन्दर गजल मुक्तकहरूका लागि राम शर्मा सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। हजुरको साहित्यिक कलमको यात्रा सफलताको शिखरसम्म पुगोस् र यसै शुभकामनाका साथै उहाँलाई विदाई गर्छु र हजुरहरूलाई पनि यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गरिदिन नबिर्सनुहोला र अमूल्य सुझावहरू पनि हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। हवस् त, अर्को साता यानि कि अर्को श्रृङ्खलामा फेरि अन्य सर्जकका साथमा उहाँका रचनाहरूका साथमा हामी भेट्नेछौँ। अहिलेलाई भने छुट्टिन चाहन्छु यो बसाइबाट। म प्रस्तोता दङ्गाली तारा समर्पण जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा। जय साहित्य।